हो, त्यही त म देखाउन खोजेको थिएँ। यसको हेर्नु यो ढोका, यो हो क्या, यो हो क्या लग्जरियस। लगाइज है, म चाहिँ अब दाइसँग यसो अलिकति राइडमा निस्क्यौँ न।
One piece in Terai.
हो?
One piece.
नेपालमा लगभग कतिवटा छ?
नेपालमा होला पाँच सातवटा होला।
भुटी माम कसले खान्छ? हामीले खान्छौँ। सो आजको भिडियो चाहिँ मबाट स्टार्ट हुँदैछ।
यसलाई कन्ट्रोल गर्ने हेर्ने यस्तो छ।
Hello guys, welcome to our channel. So आजको भिडियो चाहिँ मबाट स्टार्ट हुँदैछ र आजको चाहिँ हामी डेली भ्लग्सहरू अपलोड गर्छौँ। सो let's see के के हुन्छ र सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूको इसप धमला भ्लगरलाई आज देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, सुतुवा मान्छे अहिले बिहानको 8 बज्न लागिसक्यो र उहाँ अहिलेसम्म सुतिरहनु भएको छ। मैले यहाँ पानी पनि ल्याएर दिएको थिएँ तर उहाँ उठ्ने स्थितिमा हुनुहुन्न अहिले। उठेँ होइन? हो, टाउको हल्लाएर 6 बजीदेखि उठ्ने हो भनेर भन्दै हुनुहुन्छ तर उठ्नु चाहिँ भएको छैन। यस्तै हो हजुरको अल्छी भ्लगर। सो गाइज, अगाडि के के हुन्छ सबै तपाईँहरूलाई देखाउँछु है, फेरि पनि भेटौँला। Anyways, good morning.
So guys, मैले त भ्लग स्टार्ट गर्ने कुरा भएन, बुढीले नै भ्लग स्टार्ट गरिदिइहाल्यो आज है। म चाहिँ भेस्ट लगाएको छ, यहाँले गन्जी लगाएको छ, यहाँ चाहिँ उसले फुल टिपिरहेको छ। सो हे गाइज, नमस्ते सबैजनालाई, मेरो भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ होइन। कस्तो सर्केको यार त, कसले सरापिरहेको मलाई। गाइज है, म एउटा कुरा देखाउँछु होइन, यस्तो जिन्दगी चाहिँ यस्तो जिन्दगी हुनुपर्छ क्या मान्छेहरूको है। यस्तो चिल्याक्स जिन्दगी चाहिँ हुनैपर्छ जिन्दगीमा, मेरो जस्तो जिन्दगीभन्दा यस्तो चिल्याक्स जिन्दगी हुनुपर्छ है। म देखाउँछु। वाह वाह, चिल्याक्स चिल्याक्स। गर्मी भएर होला होइन, तर पनि गर्मी भएर मान्छे शीतलमा सुत्छन्, उहाँ चाहिँ घाममा सुत्नुभएको छ है। त्यस्तो केही उहाँलाई भएको पनि होइन। पुरै आज बिहान बिहान भ्लग हानेर ओहो, केटी त के भएको, ढोकै खुल्दैन रहेको छ। त्यही भएर धेरै लुती हुनु हुँदैन भन्छु कि मैले।
सुकेको जिउमा लुकेको बल हुन्छ क्या।
ए यस्तो सजिलै खोलेको ढोका लगाएर।
एकैछिन मात्रै
पुन्टु बाबु छ यहाँ, पुन्टु बाबु आउँछ। पुन्टु बाबु ऊ ऊ ऊ उसलाई पो पुरै ऊ ऊ अथनी माथि थाहा छैन। हेर्नु गाइज, यसको बेहोरा,
त्यो डोबरम्यान गोबरम्यान।
यसको बेहोरा, यसलाई कन्ट्रोल गर्ने हेर्ने यस्तो छ। यहीँ जा।
छोरा बुहारी खुसी भएको मलाई म जति खुसी को हुन्छ?
हेर्नु गाइस, हामी चाहिँ बिहान बिहान 8 बजी भुटेको भात कसले भुटी माम कसले खान्छ?
भुटी माम भन्छ।
हामीले खान्छौँ। त्यो पनि आज बुने स्पेसल।
होइन, आफ्नो लागि चाहिने पनि यत्रो लाग्दो रहेछ, जुरुक्क उठेर आँखा मिच्दै आएर।
आज बिहान बुने 7 बजी उठेर हाम्रो लागि स्पेसल भुटी माम रेडी पारिदिएको छु।
यसलाई भुटीमा नभन न हो, बिरयानी भन। कस्तो बुद्धि नभएका तिमीहरू। यसलाई बिरयानी भन्छ, biryani,
Fried rice.
Veg biryani.
Fried rice.
ए फ्राइड राइस।
Fried rice.
मरेको कतिवटा नाम हुँदो रहेछ यो। यसमा हामीले भुटेको भात भन्थ्यौँ होइन,
हामी त चालिसमा बोलामा भुटीमा भयो।
भुटेको भात हो, भुटेको। अहिले बिरयानी भन्छ त्यसलाई।
सो गाइज, मैले चाहिँ मेरो बुढीको लागि है चटपटे बनाएर ल्याएको छु। उसको रियाक्सन हेरौँ है। ओहो, ऊ त मस्तले सुतेकी छ त। चटपटे खान उठ न त नि, मैले बनाएर ल्याइदिएको। उठ न र नि, हेर लुगा लगाई। उठ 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 उठ, छिटो चटपटे खाने खाइदेऊ। उसको जिन्दगी यस्तै छ, रिल्याक्स छ, ल्याइदिइहाल्छ बुढोले है बनाएर। मैले आफ्नै हातले पुरै मेहनत गरेर यहाँ बिना केही हालिकन मजाले राम्रोसँग बनाइदिएको, ओरिजिनल कागती हालेर, त्यो केमिकल सेमिकल केही युज नगरिकन। भेनिगरहरू हाल्छ नि त, त्यो पनि त केमिकलै त हो नि। मैले हाल्दिनँ क्या भेनिगर। इस गाई चटपटे खाउँ है, चटपटे, ल चटपटे। हेलो भनिदेऊ न सबैजनालाई यहाँ।
निन्द्रामै छ अरे। ल ल ल ल गाइज है, म चाहिँ यहाँ छु। हाम्रो आमा यहाँ हुन्छ, बुढी आमा। ल आमा, आमा कस्तो ह्यान्डसम देखिनुहुन्छ क्या, दाँत पनि कस्तो धेरै छ है। ल आमा, बालेनको बारेमा भन्नु त। आमालाई चाहिँ बालेन धेरै नै मनपर्छ होइन, त्यही भएर यसो इन्टरभ्यू लिएको होला आमासँग।
बालेन बालेन नै हो। बाटो बनाउने, काहीँ काहीँ पुल बनाउने, अनि कोही कोहीको घर अब दुःख गरेर बनाएका मान्छेको घर भत्काइदिने, अनि बाल्न आउँछन्, बालेनले यसो गर उसो गर भन्छन्। अब बालेनले पनि के गर्नु हो कि नक्साभित्र घर बाटो के चाहिँ बाहिर उसमा घर बनाउँछ अनि भत्काउनु त परिगयो, बाटो चाहियो। अहिले कस्तो बाटो भएको छ, कति गाडी कस्तो राम्रो।
गाइज हाम्रो चाहिँ यहाँ होइन दाइ हुनुहुन्छ, दाइको चाहिँ गाडी यो दाइ गाडीको बारेमा अलिकति भनिदिनु न त।
यो गाडी हाम्रो जापानिज हो, फरेस्टर भन्छ, सुबारू कम्पनीको, वान पिस इन तराई, वान पिस हो।
जापानिज हो, नेपालमा लगभग कतिवटा छ?
नेपालमा होला 5-7वटा होला। होइन, यसको चाहिँ फेरि सनरुफ मुनरुफ दुइटै छ।
यस्तो दामी, कत्रो ठुलो छ क्या यसको सनरुफ चाहिँ। ल गाइज यो पो हो त, यस्तो हुनैपर्छ क्या।
यो अझै हाफ मात्र भएको, अझै पछाडिसम्म छ। This is
हो यो पो हो स्टाइल। अनि अर्को कुरा अलिकति यसको सिसा उठाइदिनु म यसको।
यसको सिसा होइन, यसको ढोका हेर्ने रे, ढोकाको स्टाइल यो हो।
हो त्यही त म देखाउन खोजेको थिएँ, यसको हेर्नु यो ढोका यो हो क्या, यो हो क्या लग्जरियस खतरा। ल गाइस म चाहिँ भित्र देखाउँछु एकचोटि है।
जाने हो आएर हजुर,
हो भित्र पसेपछि चाहिँ कस्तो फिल हुँदो रहेछ भनेपछि चाहिँ यस्तो फिल हुन्छ है।
जाउँ न, 10 मिनटमा आइपुग्ने हो।
कहाँबाट?
जनबहादुर चोक पुग्यो।
ल जाउँ। ल गाइस है, म चाहिँ अब दाइसँग यसो अलिकति राइडमा निस्क्यौँ न होइन। ल गाइस है, हामी चाहिँ मैले चाहिँ माथिबाट पनि देखाइदिएँ हजुरलाई, यस्तो देखिन्छ है।
अझै आइपुग्नु किनेर फेरि चार्ज।
ल गाइस हामी चाहिँ होइन लालबन्दी बजारभन्दा अलिकति अगाडि छौँ। घुमाइ कम्प्लिट गाइस। ऊ सबजनाले यहाँ मलाई जिस्काइरहेछन्, के हो किन जिस्काएको?
गाडी चढेर
हामी कहाँ कहाँ पुगेर आइसक्यौँ। गाई यो चाहिँ बाटो कुकुर हो, यसलाई चाहिँ हामीले हड्डी दिएको। यो धेरै राम्रो कुकुर छ यो, यसले केही पनि गर्दैन, केही पनि गर्दैन।
बाटो कुकुरको अगाडि हात कसरी नलैजाइ।
भोलिदेखि टोइलेट सफा लगाइ म टोइलेट गएँ।
यो ह्यान्डसम छ यो। गाई यहाँ हाम्रो पुन्टु र यो हेर्नु है।
उफ्रेको तुडुक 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 भन्ने गीत। ले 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 यो के तरिका?
अब रिस उठ्यो। कसरी उफ्रेको त त्यो?
यो कुकुरलाई कट्टु लगाइदियो न। हेर्नै नसक्नु बिजोग। मेरो रसबरी, मेरो रसबरी।
बुनेको कटुहरू चाहिँ च्यातेको त्यही लगाइदिनु पर्यो अब।